हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई। अहिले भने चाहिँ हामी चाहिँ मोमो खानुको लागि म चाहिँ यहाँ किमा रेडी गर्दैछु है त। मजाले चाहिँ अब चाहिँ मोमो चाहिँ बनाएर खाइन्छ। यहाँ जाँगर चलाएर म चाहिँ यहाँ किमा बनाउँदैछु।
आम्बो,
अनि यो भिडियो चाहिँ मम्मीले खिचिदिइरहनु भएको छ मेरो साथीहरू।
कत्रो हौ। आम्बो, मोमोको लागि चाहिँ म चाहिँ यहाँ किमा प्याज काट्दैछु साथीहरू। यति चाहिँ काटिसकेको छु मैले। आँखा पोलेर बर्बाद भइरहेको छ नि साथीहरू, यति बेसी आँखा पोलिरहेछ। हजुरहरूलाई अहिले म बनाएको पनि देखाउने छु है त, हेर्दै गर्नुहोला।
अब भने चाहिँ किमा बनाइ पनि सकेँ मैले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो सानो पेलाको चाहिँ मेरो छोराको लागि हो। आज बनाउँदै गरेको चाहिँ खिच्नु नपाउने रहेछु, अब खाएकोमा भेट्ने छौँ। अब भने चाहिँ पाकेर पनि हामी चाहिँ खानु स्टार्ट गऱ्यौँ है त।
हालेको।
अब भने चाहिँ हामीले पकाइसकेर पनि खानु स्टार्ट भयो है। मोमो चाहिँ बिफ मोमो आज।
मिठो रहेछ यो मोमो। म चाहिँ खाँदैछु यो मोमो चिटीसँग खाएकै त साथीहरू।
अचार लाउनु, अचार दिनुहोस् न।
साथीहरू, यो बस्छु छ, म चाहिँ यो मोमो चिटीसँग खाँदैछु।
अब भने चाहिँ म पनि खानु थालेँ है त। मोमो चाहिँ ठुल्ठुलो बनाएको छौँ हामीले।
दामी भएछ।
मिठो रहेछ।
मेरो यो।
अब
अहिले
कस्तो भएछ मम्मी?
एकदम फर्स्ट क्लास मिठो भएको छ आज चाहिँ मोमो चाहिँ। आजको जस्तो चाहिँ मोमो चाहिँ कहिले मिठो भएको थिएन अरू बेला होइन, तर मिठो मोमो चाहिँ कहिले पनि मिठो नभएको थियो र, तर आज झन् च्वाक छ कि, यस्तो च्वाक छ कि।
मलाई चाहिँ खाइनँ।
यत्रो हड्डी लगाइदिएको नि के हो नि खास शक्ति त। मिठो चाहिँ कहिले आउँछ हौ?
मिल्छ तपाईँ
26मा मात्रै हुने रहेछ हौ।
भर्खर।
कालो कालो। दुई पेला सुप, 12वटा मोमो,
लछार पछार भइरहेछ।
2-3 चम्ची अचारले चाहिँ म चाहिँ लछार पछारै भइगएँ।
अब चाहिँ हामी चाहिँ यहीँ खाइसकेर चाहिँ यसरी गफ गर्दै बसिरहेछौँ। एल्भिसले कतिवटा खायो अरे मोमो? फोरवटा मात्रै? अब
बेसी खायो।
बेसी खाएर मऱ्यो त।
सेभेनवटा जस्तो खाएको थिएँ। फर्स्ट थ्री, त्यहाँदेखि हेमानीले टू टू।
सानो डरलाग्दो चाहिँ खुवाइ भएन।
वाह!
हामीले चाहिँ राति खुवाइ भएको, त्यही भएर खाइसकेर चाहिँ सुतिहाल्नु हुँदैन भनेर यहाँ चाहिँ पापा मम्मी अनि नानी चाहिँ एकदम रेस्ट गरिरहेको छ। हामी भने चाहिँ थन्को बन्को गर्दैछौँ। अनि साँच्चै नै आज हाम्रो फ्यामिली मुकबाङ हजुरहरूलाई मन पर्यो भने चाहिँ पक्कै पनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much, bye.